कामका लागि पनि हामी हकदार छौँ सबै, होइन? हिजो हामी सँगै थियौँ, काम बिग्रेको छ भने पनि त्यसका लागि हामी पनि छौँ, हिस्सेदार साझेदार हामी पनि छौँ। राम्रो कामका लागि पनि हामी सबै चाहिँ त्यसका लागि जसका भागीदार छौँ। यदि काम बिग्रेको छ भने हामी पनि छौँ, हिजो हामी सँगै यात्रा गरेका त हो नि, एउटै संस्था हो, एउटै पार्टी हो। त्यसैले कोही चोखो कोही चाहिँ एकदमै ठुलो त्यसको चाहिँ अभिनेता के अरे खलनायक भन्ने कुरा छैन। सबैले थोर बहुत जिम्मेवारी अनुसार जसले बढी जिम्मेवारी लियो, ठुलो जिम्मेवारी लियो, उसले बढी जिम्मेदार हुनुपर्छ, त्यसको दोषको भागीदार बढी हुनुपर्छ, होइन? सानो जिम्मेवारीमा भएकाहरूले त्यही अनुसारको चाहिँ नि भागीदार हुन्छन्। त्यसैले अहिले आरोप प्रत्यारोप लगाएर साथीमाथि चाहिँ नि हिलो छ्यापेर केही हुँदैन, किनभने सँगै बस्नु छ, सँगै जानु छ र भोलि पछुतो हुने गरिकन अहिले अभिव्यक्ति दिनु पनि हुँदैन।
तर एउटा कुरा के देखियो भने नि, स्मृति दिवसको अवसरमा चाहिँ जुन दृश्य देखियो त्यो दृश्यले गर्दाखेरि त सभापतिले गगन थापाजीले नै के अरे शेरबहादुर देउवा तत्कालीन सभापतिको चाहिँ घर जलाएकोदेखि लिएर पार्टी कार्यालय पनि त्यही समूह गरेर जलाएकोदेखि लिएर हरेक कुराहरूलाई चाहिँ त्यो ढङ्गले डिफाइन गरियो नि त होइन?
र एउटा आफ्नै
यो मिल्ने बाटो हो र?
होइन, त्यो अकल्पनीय कुरा हो, अकल्पनीय कुरा हो। शेरबहादुर दाईमाथि भएको साङ्घातिक जुन हमला छ, घरमाथिको जुन चाहिँ तोडफोड र त्यहाँ जुन किसिमको विभत्स त्यो त्यहाँ आक्रमण भयो हो, घरलाई चाहिँ तहस नहस पार्ने जुन काम भयो उहाँमाथि, भाउजूमाथि, त्यसमा हामी सबै दुखी छौँ र त्यसमा हामीले दुःख व्यक्त गरेका छौँ। हामीले त झन् त्यो घटनामा संलग्नहरूलाई चाहिँ नि छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ पनि भन्यौँ हामीले, होइन? त्यसमा कोही पनि व्यक्ति संलग्न भएको जसरी उहाँहरूले त्यहाँ एउटा त्यहाँ अभिव्यक्ति दिनुभयो, त्यो अकल्पनीय कुरा हो, त्यो सम्भवै छैन, त्यो कल्पना बाहिरको कुरा हो। अब त्यो त खेदजनक कुरा हो जसले त्यहाँ अभिव्यक्त भयो त्यहाँ, होइन? यसरी चाहिँ अभिव्यक्ति दिन उपयुक्त हुँदैन। पार्टीको एउटा सदस्यले, पार्टीको एउटा जिम्मेवार पदाधिकारीले चाहिँ नि पार्टी सभापतिमाथि त्यस्तो तहको त्यो तहको कल्पना पनि गर्दैन, होइन? हामी त्यस्तो कल्पना पनि गर्दैनौँ। त्यसैले मेरो आग्रह पनि छ, त्यसरी हामी त्यो तहमा नउत्रौँ। हामीले एउटा लेभलमा बसेर, एउटा मर्यादाको, एउटा संस्कारको एउटा तहमा बसेर हामी काम गरौँ, हामी प्रतिस्पर्धा गरौँ, 15औं महाधिवेशन सहभागी हौँ, सबैको लागि ढोका खुला गरेका छ। यसरी पत्थर फ्याँकेर कसो लाग्छ नि, उहाँहरू पत्थर फ्याँकिराख्नु भएको छ हामीमाथि। हाम्रो स्मृति दिवसको कार्यक्रममा त तपाईँहरूले देख्नुभयो, हामीले त त्यो तहको चाहिँ प्रत्यालोचना त हामीले गऱ्यौँ, उहाँहरूले पत्थर फ्याँक्नुभयो, हामीले फुल फ्याँक्यौँ, होइन?
हो,
पत्थर फ्याँक्नुभयो हामीमाथि, हामीले उहाँहरूलाई फुल फ्याँक्यौँ,
तपाईँहरूले फुल फ्याँक्नुभयो होइन, फाल्न त गुलाबकै फुल फ्याँक्नुभयो, तर चाहिँ त्यसमा काँडा पनि सँगै थियो क्या।
होइन? त्यो त गुलाबको फुलमा काँडा भएन भने गुलाबको महत्वै रहँदैन नि।
तर काँडाले बिजाउने काम पनि त भयो नि त, अलिकति बिजी पनि रहेको छ, फुल पनि फाल्नुभयो बाहिरबाट, तर बिजाउने काम पनि भयो कि काँडाले घोच्यो पनि।
गुलाब काँडासहितको होइन, त्यो त फुल कसरी टिप्ने भन्ने कुरा त फुल टिप्ने व्यक्तिले त जान्नुपर्छ। काँडा बेगरको गुलाबको कल्पना पनि सकिँदैन। हाम्रो उद्देश्य के हो भने चाहिँ सबै साथीहरूलाई चाहिँ नि एकै ठाउँमा ल्याएर हातेमालो गरेर एकतापूर्ण वातावरणमा चाहिँ हामीले महाधिवेशन सम्पन्न गराउने भन्ने नै हो हाम्रो ध्येय, त्योभन्दा अर्को ध्येय छैन। हामी सबैको योगदान छ, हामी सबैले सङ्घर्ष गरेका छौँ। कोही यहाँ सङ्घर्ष गरेको, कोही चाहिँ लिग लिग दौडमा सहभागी भएर सानेपा गएको होइन, दौडिएर सानेपा पुगे होइन। सानेपा एउटा विधि र प्रक्रियाबाट सानेपा पुगे हो। विधि र प्रक्रिया पुरा गरेर जो पनि सानेपा पुग्न पाउँछ। सबैका लागि ढोका खुला छ, प्रतिस्पर्धाका लागि ढोका खुला छ, पार्टीको प्रक्रियाका लागि ढोका खुला छ, होइन? हिजोको परिस्थितिको म चित्रण गर्न चाहन्न, हिजो कस्तो स्थिति थियो, पार्टी कसरी चलेको थियो, देश कसरी चलेको थियो, त्यसको म चित्रण गर्नै चाहन्न। तितो कुरा म आज स्मरण गर्न चाहन्न। त्यसो भएको हुनाले चाहिँ हामी सबै बसौँ, छलफल गरौँ, समाधानको बाटो खोजौँ। कुनै जटिल मुद्दा एकदमै मिल्नै नसक्ने मुद्दा भन्ने मलाई लाग्दैन। त्यसैले सभापतिजीले, उपसभापतिजीले, हामी सबैले त्यहाँका सबै तहका नेताहरूसँग कुराकानी गरिरहेका छौँ। पार्टीको ग्रासरुट, पार्टीको तल्लो तहका सबै साथीहरू चाहिँ कसरी तपाईँहरू एकै ठाउँ चाहिँ भएर अगाडि बढ्नुहुन्छ भनेर चिन्तित हुनुहुन्छ आज। त्यसो भएको हुनाले यो हामी चाहिँ विनाशको बाटोतर्फ अगाडि नबढौँ, हामी सबै एक भएर बढौँ भन्ने हामी सबैको चाहिँ आग्रह पनि छ, प्रयत्न पनि छ।
अब हुन त अब धेरै पटक हामीले छलफल गरेका छौँ, बहस पनि गरेका छौँ होइन। अब एकै कुरालाई धेरै पटक चाहिँ दोहोऱ्याइराख्ने विषय पनि हुँदैन, तर अब एक ढिक्का बनाऊ, एकजुट बनाऊ, तपाईँ आउनुहोस् भन्ने चाहिँ एउटा मध्यमार्गी एउटा प्रस्ताव हुन्छ नि त। त्यो बाटो चाहिँ उहाँ पनि अटाउने बाटो, जस्तो उहाँले सम्मान खोज्नु भएको छ नि त होइन, त्यो सम्मान पाउने बाटो।
अनि छ त्यो ब्ल्याक एन्ड व्हाइटमै हामी हाम्रो आदान प्रदान भइराखेको छ नि। पार्टीका महाधिवेशनसँग सम्बन्धित सबै समितिहरूमा उहाँहरूलाई यो चाहिँ अहिलेको संस्थापन इतर साथीहरूलाई सहभागी गराउने, महाधिवेशनसँग सम्बन्धित सबै साथीहरूलाई, त्यसपछि महाधिवेशनको लागि व्यवस्थापन समिति बनाउने, त्यसमा सहभागी गराउने, होइन? त्यसपछि एउटा राजनीतिक संयन्त्रको प्रस्ताव पनि आएको छ, राजनीतिक संयन्त्र बनाउने प्रस्ताव छ। त्यसमा दुवै पक्षको साथीहरू नेताहरू राखेर चाहिँ नि त्यो राजनीतिक संयन्त्रका मार्फत केही विवादहरू आयो भने समाधान गर्ने भन्ने प्रस्ताव पनि आएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ हाम्रा मत मतान्तरहरू साँगुरिँदै गएका छन्, त्यसलाई चाहिँ केही दिनभित्रमा हामी टुङ्गो लगाउँछौँ। मलाई विश्वास छ धेरै दिन लाग्दैन।
होइन गुरुजी, अब एउटा खबर आयो कि सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा गर्न सरकारले दबाब दिएछ होइन। सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाङलाई राजीनामा देऊ नत्र भने महाभियोग लाउँछु भन्ने खालको धम्की दिएको भन्ने एउटा रिपोर्ट आएको विषय आयो। त्यसमा चाहिँ Amnesty International, Human Rights Watch र CICJ ले चाहिँ यसमा दाबी गरेका छ। अब यो हुँदै गर्दाखेरि के हो, सरकार फेरि न्यायालयतर्फ लाग्यो हो अहिले?
होइन, नेपालको राजनीतिमा के अभ्यासहरू भएका छन् पछिल्ला दिनमा। 64 सालमा नेकपा माओवादीले ठुलो पार्टी भएपछि चाहिँ यो अभ्यास चाहिँ सबैतिर सबै संस्थाहरूलाई, राष्ट्रिय संस्थाहरूलाई आफ्नो अधीनमा राख्ने र एउटा सार्वभौम संस्थाहरूलाई, अदालत भनेको स्वतन्त्र जसलाई न्यायपालिका भन्छौँ हामी होइन, त्यसलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ होइन। त्यसमाथि पनि हस्तक्षेप गर्ने प्रयत्न भएको थियो। आर्मी, नेपाल आर्मीमाथि हस्तक्षेप गर्ने प्रयत्न भएको थियो हिजो होइन। 74मा पनि नेकपाले बहुमत प्राप्त गरेपछि त्यतिखेर पनि चाहिँ नि त्यो प्रयत्न भएको थियो र अहिले फेरि त्यो प्रयत्न चाहिँ नि सुरु भएको छ। यो दुर्भाग्यपूर्ण प्रयत्न हो। कार्यकारीको छाया अदालत हुनै सक्दैन। कार्यकारीले आफ्ना संयन्त्रहरूलाई राम्रो चलाए भइहाल्यो। यो प्रजातन्त्रको जुन मौलिकता हो होइन, चाहिँ जुन सेपरेसन अफ पावरको जुन सिद्धान्त हो, शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका लोकतन्त्रका अभिन्न अङ्गहरूले आफ्नो क्षेत्रमा स्वतन्त्रतापूर्वक काम गर्ने हो, नियम कानुन संविधानको अधीनमा रहेर। त्यसो भएको हुनाले जुन कुरा अहिले तपाईँले उठाउनुभयो यो आपत्तिजनक कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो र अदालतमाथिको हस्तक्षेप नेपाली जनतालाई सही हुँदैन।
हो, तर अब सरकारले त भनेको छ नि दबाबका प्रशस्त गर्नुहोस् तपाईँहरू भनेर आन्तरिक रूपमा दबाब गएको विषय छ होइन।
त्यो दबाब दिने होइन नि,
न्यायालयमाथि यसरी हस्तक्षेप हुँदै गर्दाखेरि चाहिँ अब भोलि त न्यायालयको स्थिति के हुन्छ, तपाईँहरूको भूमिका के हुन्छ?
दबाब दिने होइन न्यायालयलाई। अब हामीले अस्ति पनि सुन्यौँ नि, संवैधानिक अङ्गका पदाधिकारीलाई बोलाएर चाहिँ नि तपाईँ मुद्दा चलाउनुहोस् भनेर चाहिँ घन्टौँ चाहिँ नि होइन निजी सचिवालयमा राखेर दबाब दिएको भन्ने पनि सुन्यौँ। आज यो कुरा आइराखेको छ। यो चाहिँ प्रजातन्त्रको जुन स्वस्थ अभ्यास हो नि त्यसको विपरीत हो। यो अहिलेको शासन प्रणालीलाई जसरी अभ्यास गर्नुपर्ने हो, यसलाई चाहिँ नि तानाशाहीको चाहिँ नि बुटले कुल्चिने जुन प्रयत्न देखिँदैछ यो दुर्भाग्यपूर्ण छ। यो नेपाली जनतालाई किमार्थ पनि सही छैन।
अनि यो राजदूत नियुक्तिको प्रक्रिया पनि ढिलाइ भएको छ, संवैधानिक नियुक्तिका प्रक्रियाहरू पनि ढिलाइ भइरहेका छन् होइन। तत्कालीन अब राजनैतिक नियुक्तिहरूलाई हटियो, फेरि हटाइयो होइन।
यो अकुशलता हो, अकुशलता हो, सरकारको अकुशलता हो, सरकारको असफलता हो। यो चाहिँ सरकारले चाहिँ कुनै भेस्टेड इन्ट्रेस्ट, कुनै अभिष्ट चाहिँ खास खास नियोजित उद्देश्य राख्यो भने ढिलाइ हुन्छ, नभए चाहिँ निष्पक्षतापूर्वक चाहिँ नि नियुक्ति गर्ने हो भने त्यसमा केही पनि ढिलाइ हुँदैन। जसरी आवेदनहरू आएका छन् होइन, राजदूत नियुक्तिमा त आवेदनै माग गर्नुभएको थियो उहाँहरूले होइन।
हो,
संवैधानिक अङ्गका नियुक्तिहरूमा चाहिँ निश्चित मापदण्ड अनुसार चाहिँ योग्यता पुगेका व्यक्तिहरू नियुक्ति गर्ने चाहिँ कानुनी प्रावधान छ, व्यवस्था छ। त्यसलाई अनुसरण गरेर त्यो प्रक्रियामा प्रवेश गरेर नियुक्तिको प्रक्रिया किन ढिलाइ गर्ने? कामहरू सबै ढिलो भएर विलम्ब भएर राष्ट्रको बहुमूल्य समय खेर गइरहेको छ। त्यसमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। राजनीतिक नियुक्तिको ढिलाइले कूटनैतिक सम्बन्ध जुन उचाइमा हामीले निरन्तर चाहिँ हामीले काम गरेर पुर्याउनु पर्ने अवस्था छ होइन। त्यो ठुल्ठुला दात्री राष्ट्रहरू चाहिँ छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ हामीले अहिलेको समय अनुकूल बनाउनु छ होइन, घनिष्ठ बनाउनु छ, सुमधुर बनाउनु छ, त्यसका लागि काम गर्नु छ। यो ढिलाइले त यो त हाम्रो लागि नै ठुलो क्षति पुग्दैछ नि त, यसले दूरगामी प्रभाव पार्दैछ नि। यसमा चाहिँ ढिलाइ गर्नु सरकारको ठुलो कमजोरी हो।
तर सरकारले सुकुम्बासी समस्या समाधानको विषयमा जुन किसिमले पहल कदमी गर्यो, तर अहिले चाहिँ जहाँ जहाँ नागरिकता छ तपाईँहरूको जिल्ला जुनमा चाहिँ नागरिकता जारी भएको छ त्यही फर्किनुहोस् भन्ने छ होइन। यो समस्या बल्झिने भयो कि समाधान हुने भयो महामन्त्रीजी?
अब यो यसो धपाएर नागरिकलाई बसेको ठाउँ ठिक छ, बसेको ठाउँ उपयुक्त थियो कि थिएन त्यो हेर्ने हो, अध्ययन गर्ने हो। र सुकुम्बासी यो देशका नागरिक हुन्। यो देशको यो माटोमा यदि यसलाई चाहिँ 2 करोड टुक्रामा भाग गर्ने हो भने एक टुक्रामा उनीहरूको पनि हक छ। गोपी शेरचनको कविता मैले अहिले सम्झेँ, यदि यो देशलाई करोडौँ टुक्रामा भाग लगाउने हो भने एउटा टुक्रामा मेरो पनि हक हुनेछ, उहाँले एउटा कवितामा भन्नुभएको छ। मैले भन्न खोजेको के कुरा के हो भने नेपाली नागरिकहरू जो जहाँ बसोबास गरेका थिए उनलाई त्यहाँभन्दा अन्यत्र सार्नुपर्ने अथवा भूमिहीन नागरिकहरूलाई चाहिँ नि भूमि दिनुपर्ने, घरवासको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हो। अहिले चाहिँ नि एकदमै चाहिँ उनीहरूलाई चाहिँ घरबारविहीन घरवासविहीन बनाएर चाहिँ एक त चाहिँ सुकुम्बासीको जुन प्रताडना उनीहरूले झेलिरहेका थिए, उनीहरूलाई आफ्नो जिल्ला जाऊ भन्नु त्यो जिम्मेवार काम होइन। राज्य अभिभावक हो, सबै नागरिकको अभिभावकत्व उसले ग्रहण गरेको हुन्छ होइन। त्यो संवैधानिक उसको चाहिँ के हो भने जिम्मेदारी हो, दायित्व हो। त्यो जिम्मेदारी र दायित्वबाट च्युत भएर सरकारले चाहिँ आफ्नै जिल्लामा जाऊ, आफ्नै ठाउँमा जाऊ, बाँचे बाँच मरे मर भन्ने शैलीको व्यवहार गर्नु यो नेपालको दुर्भाग्य हो।
एउटा कुरा घिमिरेजी, अब जाँदा जाँदै तपाईँकै प्रदेशका पूर्व मुख्यमन्त्रीले त सभापतिलाई परिचालित भन्नुभयो नि त होइन?
होइन, अब त्यस्तो चाहिँ कुरा कल्पना पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, हामी कल्पना पनि गर्न सक्दैनौँ।
परिचालित हो सभापतिजी?
सबैको उहाँले बोल्ने साथीको पनि, जसलाई आरोपित गर्नुभयो उहाँको पनि नेपाली कङ्ग्रेस पार्टीमा ठुलो योगदान छ। उहाँहरू सङ्घर्षबाट आउनुभएको, त्यसैले बोल्ने साथीलाई पनि म विनम्रतापूर्वक सुविचारित भएर बोल्न आग्रह गर्छु र यस्तो कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ।
होइन, परिचालित हो सभापति।
डेमोक्रेटिक पार्टीमा लागेको व्यक्ति चाहिँ आफ्नो विवेकले, आफ्नो क्षमताले, आफ्नो समर्पणले काम गरिरहेका हुन्छ होइन। त्यसो भएको हुनाले बेबुनियाद हामीले कसैलाई पनि आरोपित गर्नु हुँदैन। मन परेन भनेर चाहिँ प्रश्न उठाउनु हुँदैन। मन पर्दा अङ्गमाल गर्ने, मन नपर्दाखेरि तथानाम गाली गर्ने काम हामीले गर्नु हुँदैन। यो प्रजातान्त्रिक संस्कार होइन। यो हाम्रो भण्डारमा त यो गाली भन्ने कुनै शब्दावली नै छैन। हामी सबैलाई प्रेमपूर्वक सबै एकै ठाउँ हामी भेला भएर अगाडि बढौँ भन्न चाहन्छौँ हामी।
हस् महामन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
ए भतिज, तँ त एकाएक शाकाहारी भइस रे, कमजोर होलास है कमजोर।
ल काका, भेजिटेरियन हुँदैमा
खालस अनि रोगले समात्ला।
कहाँ काका?
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
देखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी।
तपाईको नबिल ब्याङ्कमा खाता छ कि छैन त?
LG Essential Series,
खुसीको साथ भरोसाको साथ।
LG Essential Series,
खुसीको साथ भरोसाको साथ।
तपाईको पहिलो होम अप्लायन्सेस घर सजाउने बेस्ट चोइस। LG ले ल्यायो नयाँ LG Essential Series, अब किफायती मूल्यमा रेफ्रिजरेटर, वासिङ मेसिन, AC को कम्प्लिट रेन्ज, 10 वर्षको वारेन्टी सहित 0% नो कस्ट EMI, नागरिकता भए पुग्छ। हरेक घरको खुसी घर घरमा LG। LG, life's good.
परदेशबाट नेपालको जुनै ठाउँ
Khalti wallet वा ब्याङ्क खातामा तुरन्तै खुसी पठाऊ। 45,000 बढी काउन्टर र 25 वर्षको साथ,
खुसीसँगै पैसा पठाउन
आइएमईकै विश्वास। आइएमई गरौँ, आइएमई गरौँ, 25 वर्ष विश्वास, सारा नेपाली जोड्ने हाम्रो साथ। आइएमई गरौँ, आइएमई गरौँ। हो, अब विदेशबाट पठाएको पैसा सिधै खल्ती वालेटमा।
नेपालको कुनै पनि बैंक खातामा वा 45,000 भन्दा बढी आइएमई काउन्टर मार्फत
आफन्तको हात हातमा पुर्याउन आइएमई गरौँ।
25 वर्षदेखि सारा नेपालीको विश्वास आइएमई गरौँ।
आइएमई गरौँ, आइएमई गरौँ, आइएमई गरौँ।
ए भतिज, त त एकाएक शाकाहारी भइस रे, कमजोर होलास है कमजोर।
ल काका, भेजिटेरियन हुँदैमा कमजोर भइन्छ र? बजारमा जति पनि तागतिलो खानेकुरा छँदैछ नि।
जे पाए त्यही खालास अनि रोगले समात्ला।
कहाँ काका पनि अहिले बजारमा अर्ग्यानिक, पोसिलो र स्वादिलो च्याउहरूको राजा राजा च्याउ आएको छ। न रोगको डर न त पैसा नै धेरै लाग्ने।
आजकल मेरो भान्सामा नि राजा च्याउ नै पाक्छ।
स्वादिलो, पोसिलो र अर्गानिक च्याउ भनेकै राजा च्याउ। एनसी एग्रोटेकको उत्पादन।
आहा, राजा च्याउ त साँच्चीकै च्याउको राजै रहेछ नि।
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क,
Dish home internet.
आदरणीय श्रोता, यतिखेर हामी नेपाली बहसमा छौँ र नेपाली बहसमा हामी चर्चा गरिरहेका छौँ र विशेष गरी यो देशको न्यायालयको विषयमा आज हामी चर्चा गर्न चाहन्छौँ, जसका निम्ति यतिखेर प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ अधिवक्ता सुशील सापकोटा। सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा गर्न सरकारले दबाब दिएछ, यस्तो गर्न मिल्छ सरकारले?
सर्वोच्च अदालतका तीनजना न्यायाधीशलाई राजीनामा गर्न सरकारले
सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाललाई राजीनामा दिन दबाब दिएको विषय आयो क्या बाहिर अहिले?
जवाब दिएको विषयमा शुक्रबार Amnesty International Nepal, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले चाहिँ एउटा विज्ञप्ति निकालेर राजीनामा गर्न दबाब दिएको भन्ने कुरा आयो। तर सरकारको तर्फबाट कानुन मन्त्रीको बीबीसीसँग भएको अन्तर्वार्ता पनि मैले सुने, त्यहाँ चाहिँ त्यस्तो कुनै पनि दबाब दिएको छैन भन्ने कुरा आयो। हेर्नुहोस्, तर यहाँ म निवेदन के गर्न चाहन्छु भने कुनै पनि व्यक्तिप्रति लक्षित गरेर कुनै पनि पूर्वाग्रह वा योजना बनाएर हामीले महाभियोग लगाउनु चाहिँ उपयुक्त हुँदैन, विधिको शासनभन्दा बाहिरको विषय हो त्यो। तर एउटा प्रश्नसँगै के छ भन्नुहुन्छ भने सर्वोच्च अदालत भनेको देशको सर्वोच्च न्यायालय हो। सर्वोच्च न्यायालयमा त्यहाँभन्दा माथि न्यायिक उपचार प्राप्त गर्ने ठाउँ छैन नागरिकको लागि, र त्यहाँबाट आम नागरिकले प्राप्त गर्दै गरेको न्याय चाहिँ कति जनअपेक्षित छ भन्ने कुरा विवेचना गर्न सरकारले न्यायपालिकालाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि अति नै महत्त्वपूर्ण अवस्थामा पुगेको छ। यदि यही स्थितिमा केही पहुँच भएका व्यक्तिको लागि चाहिँ पाउने न्याय र आम नागरिकले पाउने न्यायमा विभेद हुँदै गयो भने अर्को क्रान्ति पनि यो देशमा हुन सक्छ। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने कुनै व्यक्तिलाई लक्षित गरेर महाभियोग लगाउनु हुँदैन, पूर्वाग्रह राखेर हुँदैन, तर समग्र न्यायपालिकाको आमूल रूपान्तरण गर्नुपर्ने जरुरी भएकोले गर्दा त्यसको लागि
तपाईँको आवाज अलिकति क्लियर आएन सुशीलजी, तपाईँको आवाजमा अलिकति क्लियर आएन, प्लिज यो नेटवर्कको समस्या हो वा चाहिँ कन्टिन्यू गर्नु न, सुन्दै हुनुहुन्छ?
हजुर अहिले यस मेरो निवेदन गराइ के हो भने कुनै पनि व्यक्तिलाई लक्षित गरेर महाभियोग लगाउनु हुँदैन, तर देशको न्यायपालिका भनेको समग्र आम नागरिकको आस्थाको प्रतीक हो।
हो,
त्यहाँबाट जनताले पाउने न्यायमा विभेद हुन्छ र न्याय चाहिँ सीमित व्यक्तिको कब्जामा जाँदैछ भने न्यायपालिकामा रूपान्तरणको लागि न्यायपालिकाका संरचनागत स्वरूपलाई रूपान्तरण गर्नु जरुरी छ र त्यो आवश्यकता पनि छ। तर त्यसको अर्थ चाहिँ केही टार्गेटेड व्यक्तिलाई फलाना फलानालाई लगाउने भन्ने चाहिँ भन्नु भएन। कार्यक्षमताको अभाव छ, न्याय क्षमता छैन भने छनौट गरेर न्यायपालिकालाई चाहिँ आम नागरिकसम्म विश्वास पुर्याउनका लागि असफल हुनुभएका न्यायाधीशहरू पनि सर्वोच्चमा हुनुहुन्छ भने उहाँहरूमाथि महाभियोग लगाउनुपर्छ र उच्च अदालतको संरचना पनि परिवर्तन गर्नुपर्छ, तर व्यक्ति लक्षित भएर चाहिँ गर्नु हुँदैन। र यो एमनेस्टी इन्टरनेसनल सहितका मानवाधिकार आयोगले जुन प्रकारको
न्यायपालिकाको निष्पक्षतामाथि त प्रश्न उठ्यो नि त होइन अहिले पछिल्लो समय पनि कतिपय रूपमा।
एकदम प्रष्ट रूपमा प्रश्न उठेको छ, एउटा आम नागरिकले पाउने न्याय चाहिँ कदापि पनि, मैले भने कदापि पनि जनअपेक्षित छैन। यस्ता यस्ता फैसला आउन थाले सर्वोच्च अदालतबाट पनि, जहाँ न्याय प्रमाणमा होइन, न्याय पहुँचमा न्याय केही व्यक्तिहरूले इजलासमा बसेर मैले गरेको फैसला नै संविधान हो, मैले गरेको निर्णय नै कानुन हो, कानुन नै मै बनाउँछु भन्ने आशयले निर्णय आउन थालेका छन् र त्यो अत्यन्त दुर्भाग्य यो देशको न्यायपालिकाको लागि। र यदि यही स्थितिमा छोड्ने हो भने आम नागरिकको लागि न्यायकामा पहुँच हुँदैन र त्यसको लागि चाहिँ न्यायपालिकामा तपाईँले भन्नुभयो जस्तो तीनजना माननीय न्यायाधीशहरू जो सूचीक्रममा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको बाहेकका पनि अरू धेरै न्यायाधीशहरूलाई हामीले छानबिन अनुसन्धान फैसलामा र कार्यक्षमतालाई हेर्नुपर्छ, तर उहाँहरूलाई टार्गेट गरेर ल्याउनु चाहिँ हुँदैन र न्यायपालिका सुधारको लागि चाहिँ जरुरी छ अहिले।
आज तपाईँले देखिराख्नु भएको छ होइन, प्रदेशमा सत्ताको लोछाचोडी छ, भागमण्डामा एमाले, कंग्रेस र माओवादी नेकपा बीच दौडधुप पनि छ। 84मा हुने स्थानीय चुनाव र प्रदेश सभाको चुनावको यतिखेर कस्तो प्रभाव पर्न सक्छ, यसको आकलन कसरी गर्न सकिन्छ सुशीलजी?
यस्तो हुन्छ, हामीले एउटा कुरा के मानौँ भने स्पष्ट र सक्षम हामीलाई एउटा प्रतिपक्ष चाहिन्छ गणतन्त्रमा, लोकतन्त्रमा। तर प्रतिपक्षहरू कस्ता भए भन्नुहुन्छ भने सत्ताको लुछाचाँडीमा फागुन 21 को चुनावपछि पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस र तपाईँको नेकपाले चाहिँ पाठ सिकेको रहेनछन्। यिनीहरूले हेर्नु, सत्तामा भोग गरेर सत्ताको लुछाचुँडीले गर्दाखेरि भदौ 24 को अवस्था आएको हो। त्यो अवस्थामा उनीहरू सिकेका रहेनछन्। अझै पनि उनीहरूलाई दलीय भागबन्डा चाहिएको छ, उनीहरूलाई अझै पनि राजनीतिक भागबन्डा चाहिएको छ, अझै पनि सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ। जनताको अपेक्षित कामको लागि हामी अघि बढ्नुपर्छ भन्ने भावना देखिएन। र ती व्यवस्था मैले अघिल्लो प्रश्नमा पनि न्यायपालिकाका 3 जना न्यायाधीशहरूमाथि महाभियोग लगाउने सपना मल्ल प्रधान, कुमार रेग्मी श्रीमान, हरिपैल श्रीमान लगायत 3 जना श्रीमानमाथि महाभियोग लगाउने प्रस्तावलाई पनि यता कता घुम्रो तरिकाले सत्ताको खेल त होइन यो भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने नेपाली जनताले चाहेको सुशासन हो, सक्षम न्यायपालिका हो, त्यसको लागि यी दलहरू असक्षम भए आउँदो स्थानीय चुनावमा पनि यी दलको यो भागबण्डाको लुछाचुँडीले चाहिँ यिनीहरूको हविगत चाहिँ फागुन 21 कै सरहमा पुग्छ, सुध्र्न सकेनन् भने भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिलेको अवस्थामा विगत 35 वर्षदेखि दलीय आवरणमा विद्यार्थी राजनीति र कर्मचारी संगठन खारेजलाई आत्मसात गरेर बस्नुले अब कंग्रेस, एमाले, नेकपा र उहाँहरूको भातृ संगठन विद्यार्थी संगठनहरू पनि मौन भएर बस्नु भएको स्थिति छ होइन। विद्यार्थी र राष्ट्रसेवक कर्मचारीमा दलीय आवरणलाई आफ्नो राजनीतिक कमजोरी भएको स्वीकार्ने हो कि वा चाहिँ दलहरूलाई आफ्नो जनविश्वास गुमेको आकलन गर्न सकिन्छ अहिलेको पछिल्लो परिस्थिति हेर्दा?
हजुर, यस्तो हुन्छ, उहाँहरूले आफ्नो हिजोको दिनमा भएका निजामती कर्मचारी वा कर्मचारी संयन्त्रभित्र आफ्नो दलीय सङ्गठन विस्तार गर्ने, विद्यार्थीमा राजनीतिक दलको सङ्गठन विस्तार गर्ने जस्ता कार्यहरूमा आत्मग्लानि उहाँहरूलाई छैन। किनभने उहाँहरूका केही अग्रपन्थीका नेतृत्व परेका व्यक्तिहरूले भड्काइरहेको सामाजिक अभिव्यक्ति दिइरहेको हामी सुनिरहेका छौँ। तर उहाँहरूमा चाहिँ के रह्यो भने जनताको विश्वास चाहिँ देखिएन। अहिले जनताले के मानेनन् भने यी दलहरूले हिजो राजनीतिक भागबण्डामा न्यायालय पनि नियुक्ति गरे, भागबण्डा गरे, हिजो राजनीतिक भागबण्डामा कर्मचारी तन्त्रलाई पनि प्रयोग गरे, विद्यार्थीलाई पनि राजनीतिक भागबण्डामा प्रयोग गरेर देशलाई तहसनहस बनाएको अवस्थाले जनताले उहाँहरूमाथि विश्वास नगरेको कारणले गर्दा, जनताको अपेक्षित परिणाम नभएको कारणले गर्दा आत्मसात गरेको भए त प्रदेश चुनावमा प्रदेश सभामा फेरि लुछाचुँडी गर्ने थिएन सत्ताको लागि। तर यहाँ के भयो भने उनीहरूले यो देशमा हामीले गरेको गल्ती अनुभव गर्नुपर्छ भन्ने होइन। अहिले जनताको अपेक्षित मत नभएर आन्दोलन गर्न बोलाउँदा मान्छे आउने मान्छे नभएर आन्दोलन गर्न कसले एक्लै कराएर हुँदैन बाटोमा। त्यस कारणले यो अवस्था हिजो मैले प्रचण्डको एउटा भाषण सुन्दै थिएँ, त्यहाँ के भन्यो भने 8-10 लाख मान्छे निकाल्यो भने त सत्ता हामी पनि परिवर्तन गर्न सक्ने रहेछौँ भन्ने कुरामा भन्दै हुन्छ। तर त्यो अभिव्यक्ति के हो त भन्नुहुन्छ भने यो देशमा अशान्ति विशृङ्खल, हाम्रो सत्ता कायम हुनुपर्छ, हामीले सत्ता गर्नुपर्छ, जनता गरिब जनतालाई 10 वर्ष जनयुद्ध गर्दा पनि दिन नसकेको प्रतिबल आत्मसात गर्न सक्नु भएको पनि देखिएन र सत्ताको श्रेणीमा जाने अवस्था उहाँको त्यो अभिव्यक्ति थियो। र त्यस्तै हाम्रा केही कानुन व्यवसायी साथीहरूले पनि त्यस्ता अभिव्यक्ति दिँदै गरेको म सुन्दैछु। यी अभिव्यक्ति भनेका के हुन् भन्दाखेरि समाजलाई बिथोल्ने, शान्ति सुव्यवस्था कायम नगर्ने, हिजो कमाएर खाने सहजै न्यायपालिकामा दुई चारजना व्यक्ति, दुई चारजना अधिवक्ता कानुन व्यवसायीहरूको हालीमुहाली हुने प्रक्रियालाई नै निरन्तरता दिनुपर्छ भन्ने आशयमा लागेको मात्रै हो यो, अन्यथा उहाँहरूले आत्मसात गरेको चाहिँ अनुभूति हुँदैन।
र यो कुमार बेन सुटुक्क भारत गएको विषय पनि यतिखेर व्यापक रूपमा आएको छ होइन। अब कूटनैतिक सम्बन्धको हिसाबले वा भ्रमणै प्रधानमन्त्रीको भ्रमणकै चाजोपाजो मिलाउने हो भने पनि परराष्ट्र मन्त्रालय अन्तर्गत जाने विषय थियो, किनभने राष्ट्रसभा सभापति अब चीन भ्रमण जाँदै हुनुहुन्छ। यसो हेर्दाखेरि चाहिँ कतै हिजो बोलाउँदा नजाने बोला भन्न जाने भएको त होइन यो सुशीलजी?
होइन, मलाई के लाग्छ भने यदा कदा त्यसरी सरकारको निर्णय पार्टीगतको निर्णय बिना नै पठाइएको हो भने उहाँहरूलाई पठाउने कार्यलाई चाहिँ त्यति हामी कूटनीतिक रूपमा त्यति परिपक्व निर्णय भएर मान्न सक्दैनौँ। हेर्नुहोस्, यदि हो भने है। तर उहाँ व्यक्तिगत काममा जानुभएको हो कि सरकारको काममा जानुभएको कि जानुभएको छ कि छैन भन्ने कुराको नै स्पष्ट आभास नभइकन त्यहाँसम्म हामी प्रवेश गर्नु भएन। तर यदि त्यसरी पठाइएको व्यक्तिगत रूपमा हो भने त्यो चाहिँ कूटनीतिक सम्बन्धको लागि त्यति राम्रो सम्बन्ध मानिँदैन, त्यसो गर्नु हुँदैन। त्यो गर्नु भनेको चाहिँ हिजोका दलको हविगतसँग पनि हामी अघि बढिरहेको देखिन्छ। र अर्कोतर्फ मैले पार्टी सभापति रवि लामिछानेको चीन भ्रमणलाई चाहिँ यो दलीय जुन सत्ताधारी दलको चाहिँ सभापति आफै जाँदाखेरि यहाँ देशमा भएको सरकारको समन्वय पनि त्यहाँबाट हुन्छ र सत्ताधारी दल भनेको नै सरकारको एउटा अङ्ग हो भनेर हामीले मान्नुपर्छ। किनभने लोकतान्त्रिक गणतन्त्र संसदीय व्यवस्थामा दलविहीनको सरकार हुँदैन र यो दल राजसभाकै दलको सरकार भएको हुँदाखेरि राजसभाको सभापति जानु भनेको चीनमा चाहिँ त्यसले चाहिँ चीनसँग दलीय सँगसँगै सरकारको पनि सम्बन्ध विस्तार गर्नका लागि, देशको कूटनीतिक सम्बन्ध स्थापना गर्नका लागि त्यसले चाहिँ सहयोग गर्छ। त्यो राम्रो होस्। देशका सीमा सम्बन्धमा लिम्पियाधुराका समस्या चीनसँग पनि जोडिएको छ र त्यहाँ पनि स्पष्ट आवाज उठोस्। देश र जनताले यो सरकारबाट खोजेको अपेक्षालाई प्राप्त गर्न सकुन्, अन्यथा यो सरकार पनि असफल भयो भने यो देशमा जनताले आशा गर्ने ठाउँ केही पनि छैन। किनभने विगतका 25 वर्षमा देखाएको हविगतमा यो सरकार फर्केर गयो, आफ्नै बीचमा विभाजन गर्न थाल्यो भने दुर्भाग्य हुन्छ।
हस् सुशीलजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम हुन्छ, विश्रामपछि पालिका बहसमा उपस्थित हुनेछौँ।
सुरक्षित भविष्यको लागि जीवन बीमा गरौं। जीवन बीमाका लागि राष्ट्रिय जीवन बीमा कम्पनी नै रोजौं। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त एकमात्र जीवन बीमा कम्पनी। बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय जीवन बीमा कम्पनी, साबिकको राष्ट्रिय बीमा संस्थान, प्रधान कार्यालय रामशाहपथ, काठमाडौँ।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबै।